ल, परामर्श बैठकबाट दुईजना सोलु सल्लेरी ब्रिगेडका कमिसार अरुण सुन्दास, कमान्डर हेमराई सुरवीर एउटा बाइकमा हामी चतरादेखि धरानसम्मको यात्रामा सँगै छौँ। यतापट्टि बाबुराम गौतम कोशी प्रदेशका सभामुख, कोशी प्रदेश नामाकरणका एकजना प्रस्तावक बाबुराम गौतमजी र म एउटा बाबुराम गौतम आउने बाबुराम गौतमजी र म एउटा बाइकमा, कमान्डर र कमिसार एउटा बाइकमा आज दुई दिने परामर्श बैठक सकिएर हामी फर्किँदैछौँ र धरान भानुचोकमा हुने हाम्रो अजम्बर काङमाङ अजम्बरेको चिया निम्तोलाई मान्नलाई हामी हिँडिरहेछौँ। यता निरन्तर निरन्तर घोका क्याम्पतिर रेलवेको बाटो हुँदै, तारकोसे हुँदै, सेउती खोलालाई नाच्दै, यो चुरेको गाउँ कति रमणीय छ यसलाई हेर्दै हामी दौडिरहेछौँ, दौडिरहेछौँ, निरन्तर दौडिरहेछौँ। ल, यो माध्यमिक विद्यालय, ज्वालामुखी माध्यमिक विद्यालय यहाँ धेरै पुरानो बस्ती रहेको छ। पहाडदेखि यो तराईको आठ किनारमा चुरेको छेउमा आएर मानिसहरू यहाँ बस्नु भएको छ। उहाँहरूले यहाँ अब यो मदन भण्डारी हाइवेले उहाँहरूलाई धेरै फाइदा दिएको छ। अब यहाँको लिची, कटहर, आँप, भुइँ कटहरदेखि लिएर केराहरू, सुपारीहरू यहाँ बिक्री हुनेवाला छ। अब यो चाहिँ यसको प्रस्तावक हाम्रो चाहिँ कमरेड पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेला मध्य पहाडी लोकमार्ग, पुष्पलाल लोकमार्ग र मदन भण्डारी चुरे हाइवेको प्रस्तावक कमरेड प्रचण्डको प्रस्तावमा चाहिँ यो सुरु भएको थियो आजभन्दा 15 वर्ष अगाडि र यो अहिले सम्पन्न हुने दिशातिर अगाडि बढिरहेको छ। र सबै यात्री साथीहरूलाई धेरै धेरै धन्यवाद छ।